डाक्टर मनोज पन्त जो चाहिँ आइएएस हुनुहुन्छ, चिफ सेक्रेटरी वेस्ट बेङ्गल, उहाँलाई जमिनको ऐतिहासिक पृष्ठभूमिबारे जताउँदै अनि यसको कानुनी अनि संवैधानिक इतिहासबारे जताउँदै यो जमिन अब ब्रिटिस कालको जुन चाहिँ भारत थियो त्यसलाई छोडेर पनि 1950को सन्धिलाई लिएर पनि हामीले उहाँलाई अवगत गराएका छौँ। 1950को सन्धिमा भारतको प्रतिनिधि भएर जानुभएको यहाँ हरिश्वर दयाल एउटा पोलिटिकल अफिसर हुनुहुन्थ्यो इन्डियाको सिक्किममा, अनि उहाँ अनि सिक्किमको राजा बिचमा भएको 5 डिसेम्बर 1950मा भएको सन्धि जुन चाहिँ मैत्री सन्धि थियो त्यसको आधारमा भारतमा यो जमिन राखिएको थियो, होइन। अनि त्यसको बादमा कसरी राखियो, कुन कानुनको आधारमा राखियो अनि किन दियो भन्ने विषयमा हामीले पदाधिकारीहरूलाई, विभिन्न पदाधिकारीहरूलाई, सरकारमा बसेका पदाधिकारीहरूलाई पनि The Requisition Land Apportionment of Compensation Act 1949 को सम्बन्धमा जानकारी गराउँदै यही कानुन अन्तर्गत भारत सरकारले सिक्किम सरकारलाई त्यति बेला त्यस्ता सिक्किम राजालाई दरबारलाई रेभिन्यू दिएको अथवा कम्पन्सेसन दिएको कुरालाई पनि हामीले उजागर गरेको छौँ। तर बादमा गएर फेरि भारतको संविधानको आर्टिकल 3, 246 अनि 372 अन्तर्गत यसलाई एब्जर्ब एरिया एक्टमा हालेर यहाँ यही भूभागमा प्रशासनिक अनि न्यायिक अनि रेभिन्यू सम्बन्धित क्रियाकलापहरूलाई अगाडि ल्याउनुको निम्ति यो जमिनमा कार्यान्वयन गर्नुको निम्ति एब्जर्ब एरिया एक्ट अन्तर्गत यो भूभागलाई पश्चिम बङ्गालमा राखियो, होइन त। त्यसताकको दार्जिलिङमा तीनवटा, सिलगढीलाई छोडेर तीनवटा जुन चाहिँ महकुमाहरू थियो, कालेबुङ, दार्जिलिङ अनि खरसाङ, यी महकुमाहरूमा पश्चिम बङ्गाल राज्यको सबै कानुनहरू कार्यान्वयन हुन्थेन, लागू हुन्थेन, होइन। पछि गएर अब डिजिएचसीको पाला छोडिदिउँ हामीले, जिटिए जब हस्तान्तरण भयो, जिटिए जब हस्ताक्षर भयो, त्यो सम्झौतामा पनि विशेष यो जे विवाद चल्दैछ भूभागको, होइन, यो भूभाग, यो भूमि, यो जुन चाहिँ ल्यान्ड डिपार्टमेन्ट थियो त्यो त जिटिएलाई हस्तान्तरण गर्नुपर्ने थियो, त्यो उनीहरूकै कानुनमा छ। जिटिए एक्ट भनेको राज्यको कानुन हो र उनीहरूले कानुन चाहिँ बनाएर त्यो डिपार्टमेन्ट हस्तान्तरण नगर्नु चाहिँ यो चाहिँ 14 सालसम्म अल्झाएर राख्नु भनेको चाहिँ यो विरोधै हुने कुरा हो अनि हामी यसमा विरोध जताउँछौँ, होइन। अनि त्यसको बादमा हामीले कुन कुरामा अवगत गराएका छौँ भने उहाँहरूलाई West Bengal State Acquisition Act 1953 यो कानुनमा चाहिँ के प्रावधान थियो भन्दा राज्य सरकारलाई त्यो क्षेत्रहरू, त्यो भूमि सम्पत्तिहरू, होइन, स्टेट्स भनौँ, लार्ज स्टेट्स, त्यो भूमि सम्पत्तिहरूलाई फेरि आफ्नो हातमा लिएर रिडिस्ट्रिब्युट गर्ने, किसानहरूको माझमा र जो भूमिहीनहरू छ उहाँहरूको बिचमा रिडिस्ट्रिब्युट गर्ने अधिकार दिएको थियो। तर यो कानुनबाट पनि, होइन, यो कानुनबाट पनि पुरानो दार्जिलिङको दार्जिलिङ, खरसाङ अनि कालेबुङ सब डिभिजनलाई, महकुमालाई चाहिँ अलग्गै राखिएको थियो। यो कानुन लागू गरिएको थिएन, यसलाई अलग राखिएको थियो, होइन त। यसको मूल कारण चाहिँ के थियो भने यसको यही कानुनको 6.3, 6.3 जुन चाहिँ सेक्सन थियो, त्यही सेक्सनको अन्तर्गत चाहिँ दार्जिलिङको, त्यति बेलाको दार्जिलिङको तीनवटा महकुमाहरूलाई चाहिँ यो कानुनदेखि अलग राखिएको थियो। मतलब सरकारले त्यसरी एक्वायर गरेर रिडिस्ट्रिब्युट गर्ने यहाँ जमिन अधिकार सरकारलाई थिएन। अनि त्यसको कारणले गर्दा जुन चाहिँ टी स्टेट्स थियो, टी स्टेट्सहरू चाहिँ मा चाहिँ जुन चाहिँ चिया उद्योगको जुन चाहिँ काम थियो, चिया उद्योगको विकास थियो, यो उद्योग चाहिँ सही ढङ्गले चलोस् भन्ने पनि एउटा सोच थियो यसको पछाडि, होइन त। त्यसको पछाडि अहिले जुन प्रकारले यो चिया उद्योगहरूलाई तहस नहस गरेर तपाईँले देख्नुहुँदैछ, चियाको गाछ उखाल्दिनँ भन्दैछ, चियाको गाछ त उखालिएको उखालिएको छ। चियाको गाछ तपाईँको सुरुमै कुरा गरौँ भने खरसाङको मकैबारी चिया बगानमा त चिया उखालेर नै बनाएको होटल हो। यो त कानुन विरुद्ध भयो। अनि यो नीतिको हामी विरोध गर्दछौँ, विरोध जताउँदछौँ। अनि अर्को कानुन छ West Bengal Land Reforms Act 1955। यो कानुन चाहिँ जुन भूमि थियो यो भूमिहरू चाहिँ, यो भूमि चाहिँ एउटा संस्था अथवा एउटा व्यक्तिको हातमा केन्द्रित नहोस्, धेरै भूमि चाहिँ केन्द्रित नहोस् भनेर यो सबै कानुन, यो कानुन अन्तर्गत चाहिँ यो भूमिहरूलाई चाहिँ भूमि चाहिँ कुनै पनि व्यक्तिको हातमा धेर भूमि नजाओस्, यसको लिमिट हुनुपर्छ, यसको सीमा हुनुपर्छ, यति व्यक्तिको हातमा यति हुनुपर्छ भन्ने यो सीमा तय गर्नको निम्ति यो कानुन लगाइयो, होइन। This act introduce land ceiling limits to prevent land concentration भनेर भन्यो। तर यो कानुनबाट पनि चिया उद्योगलाई अनि यो दार्जिलिङको तीनवटा जुन चाहिँ चिया उद्योग क्षेत्र छ, यो क्षेत्रलाई चाहिँ अलग राखियो। यसको कारणले गर्दा चाहिँ चिया उद्योगमा जति जमिन चाहिएको हुन्थ्यो, चिया उद्योगमा जति जमिन प्रयोग हुन्थ्यो, त्यो जमिन कुनै सीमा बिना प्रयोग गर्नु पाइन्थ्यो अनि पाइयो पनि, होइन। यही कानुनको 14Z, section 14Z अन्तर्गत दार्जिलिङ, कालेबुङ अनि खरसाङ यी महकुमाहरूलाई चाहिँ यो कानुनदेखि छुट राखियो, ताकि चिया उद्योग जुन चाहिँ छ त्यो चिया उद्योगमा चाहिँ कुनै प्रकारको बाधा बिना, कानुनी बाधा बिना चिया उद्योग अगाडि बढोस्, चलोस् भन्ने हिसाबले राखियो। अब अर्को कानुन थियो, तर अब त्यो यही कानुनको दृष्टिकोणले हेर्नु हो भने अहिले त्यस्तो भएको छैन। चिया उद्योगलाई यहाँनिर तहस नहस गरेर अर्कै उद्योग बसाल्ने, अर्कै पुँजीपतिहरू ल्याउने, के त्यही पुँजीपतिहरूलाई यही चिया उद्योगमा, चिया उद्योगको विकासको निम्ति, यही चिया उद्योगलाई निरन्तरता दिनुको निम्ति, यही चिया उद्योगलाई फेरि पुनर्जीवित गर्नुको निम्ति त्यो उद्योगपतिहरूलाई हामीले बोलाउँदा हुँदैन र? तर होइन, चियाको गाँच उक्लिनै पर्छ, चिया उद्योग कमजोर हुनैपर्छ भन्ने खालको यो सोच विचारधारा हामीले बुझ्यौँ। त्यसै कारणले गर्दा यो कानुन अन्तर्गत पनि काम भएन, यसको विरुद्धमा भयो। त्यस कारणले गर्दा हामी यसको विरोध जताउँदछौँ, यो जुन चाहिँ अहिले भूमि विषयमा पदक्षेप लिँदैछ पश्चिम बङ्गाल सरकारले। अब अर्को कानुनको कुरा गरौँ, the Tea Act 1953, यो चाहिँ केन्द्रीय कानुन हो। यही कानुन अन्तर्गत नै भारतभित्र भएको जति पनि चिया उद्योगहरू छ, यो चिया उद्योगहरूलाई राष्ट्रिय स्तरबाट नै नियन्त्रित गरिन्छ, होइन, प्रबन्धित गरिन्छ। अनि यो प्रबन्धनमा पर्यो तपाईँको उत्पादन भयो, होइन, अनि बजारीकरण भयो, यो सबै कुराहरू यही अन्तर्गत पर्छ। अनि यसमा एउटा निकाय पनि छ, the Tea Board of India, होइन त। अब यो कानुनले चाहिँ के गर्यो भने जति पनि टी स्टेट्सहरू थियो, चिया बगानहरू थियो, त्यो चिया बगानहरूमा चाहिँ यो कानुनले के चाहिँ अवरोध लगायो भने कुनै पनि प्रकारको मनमानी गरेर कुनै पनि सरकारले, संस्थाले चाहिँ चिया उद्योगको क्षेत्रभित्र पर्ने जमिन भूभागमा चाहिँ कब्जा गर्नु पाउँदैन भन्ने चाहिँ प्रावधान यो the Tea Act 1953मा छ, होइन, जसलाई चाहिँ कार्यान्वयन गर्ने, यसलाई इम्प्लिमेन्ट गर्ने काम जुन गर्ने काम चाहिँ टी बोर्ड अफ इन्डियाले गर्छ। अब यही कानुनको पनि, केन्द्रीय कानुनको पनि विरोधमा गएर, विपरीत गएर राज्य सरकारले अहिले चिया बगानको के अरे जमिनहरू 30% दिने, यति प्रतिशत दिने यो भइरहेछ। यसको पनि हामी विरोध जताउँदछौँ। अनि अब निष्कर्षमा के भयो भने जुन अहिलेको वर्तमान स्थितिमा जिटिए क्षेत्रभित्र पश्चिम बङ्गाल राज्यका अधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी अनि पश्चिम बङ्गाल राज्यको चिफ सेक्रेटरी लगायत अन्य पदाधिकारीहरूले जसलाई हामीले पत्रचार गरेको छौँ, उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ झट्टैभन्दा झट्टै स्थानीय अधिकारीहरूले, होइन, सम्बन्धित विभागहरूले केही न केही यस्तो व्यवस्था मिलाउनु पर्यो जहाँ हामी बसेर चर्चा गर्न सकौँ यो सम्बन्धमा, सही गलत भन्ने विषयमा चर्चाको एउटा मञ्च चाहिँ खोल्नुपर्छ जस्तो लाग्छ, होइन। अनि यो मञ्च खोल्नु जरुरी छ। अनि हामी एउटा कुरोमा अडान लिन चाहन्छौँ आज, त्यो के हो भने 2019मा अगाडि ल्याइएको जुन चाहिँ बिजनेसलाई टी टुरिज्म प्रोजेक्ट छ, होइन, यो टी टुरिज्म चाहिँ जिटिए क्षेत्रबाट हटाउनुपर्छ। कुनै पनि हालतमा यसको पक्षमा हामी छैनौँ। यही टी टुरिज्म अलाइड बिजनेसको कारणले गर्दा यो सबै कुरो भइरहेछ। जिटिए क्षेत्रमा चाहिँ यो कार्यान्वयन हुनु हुँदैन, लागू हुनु हुँदैन भन्ने हाम्रो अडान छ। यस विषयमा चाहिँ व्यापक चर्चा हुनु जरुरी छ, जसको निम्ति एउटा चर्चाको मञ्च खोलिनु पर्यो। अनि त्यो मञ्च खोल्ने काम चाहिँ यहाँको स्थानीय अधिकारीहरूको, सम्बन्धित अधिकारीहरूको अनि सम्बन्धित विभागहरूको हामी यसको निम्ति उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। अनि अब यो चिज नभएको खण्डमा हामी देशको न्यायपालिकाको ढोका खटखटाउन मजबुर हुनेछौँ।
अनि त्यति मात्रै नभएर, न्यायपालिकामा जानु मात्रै नभएर, न्यायालय, उच्च न्यायालय, सर्वोच्च न्यायालयमा जानु मात्रै नभएर हामी सडकमा उत्रेर न्यायालय सँगसँगै, न्यायपालिकाको बाटो सँगसँगै हामी आन्दोलनको बाटो पनि अपनाउन मजबुर बन्नेछौँ। यो कुरो चाहिँ सरकारले बुझ्नुपर्ने विषय हो, दुवै सरकारले, राज्य अनि केन्द्रले। अनि अब अर्को कुरो के छ भने सोही सम्बन्धमा, हाम्रो जमिनकै सम्बन्धमा, यो जमिन अघि पहिलो पङ्क्तिमा मैले भनेको थिएँ, पहिलाको विषय राख्दाखेरि सिक्किमसँग होइन सन्धि भएर यो भूभागलाई सिक्किमले 75 सालसम्ममा, सिक्किम भारतमा नआइन्जेलसम्ममा यो भूभागको के अरे किराय खाएर सिक्किमले होइन भारत सरकारकोबाट पैसा लिएर बसेको भूभाग हो यो। अनि 1975मा सिक्किम यता विलय, भारतमा विलय भइसकेपछि अहिले सिक्किम कुन स्थितिमा छ तपाईँहरूलाई थाहै छ। सिक्किमको भर्खरै एउटा सिक्किमको पक्षबाट, तर सिक्किमबाट भनौँ, पक्षबाट त भन्नु सक्दिनँ, भरत बस्नेत नामक एकजना अग्रज हुनुहुन्छ, एकजना राजनीतिक चिन्तक हुनुहुन्छ। उहाँले सिक्किम दार्जिलिङ एकीकरणको विषयमा टीका टिप्पणी गर्दै 1950मा नै छिनाफाना भइसकेको यो भूभाग त भनेर उहाँले भन्नुभएको थियो। त्यस विषयमा हामीले टिप्पणी नगरी सकेनौँ। 1950मा छिनाफाना भएको हो भने त्यो मैत्री सन्धिले सबै कुरो छिनाफाना गरेको, पहिलो सन्धिहरू रद्द गरेको हो भने पहिलो कुरो त यदि पहिलो सन्धि 1835को सन्धि के अरे ब्रिटिस भारतसँग गरेको सन्धि रद्द भयो भने त सबैभन्दा पहिला त यो भूभाग चाहिँ सिक्किममा फर्क्यो पहिला, त्यो ब्रिटिससँगको सन्धि रद्द हुनु बित्तिकै होइन। फेरि 50को सन्धि भारतसँग जुन प्रकारले गरे, फेरि भारतले ब्रिटिसले गरिरहेको तिरिरहेको जुन चाहिँ किराया थियो, कम्पन्सेसन थियो, त्यो भारतले तिर्नु थाल्यो। भनेदेखि भारतले सिक्किमलाई त्यो किराय दिँदै थियो 75 सालसम्म भने त्यो भूभाग सिक्किमकै थियो 75 सालसम्म भन्ने बुझ्यो। अनि अहिले पनि यो भूभाग टुङ्गो नलागेको स्थिति छ। बिस्तारै बिस्तारै पश्चिम बङ्गाल राज्यले 1950देखिको उनीहरूको षड्यन्त्रको आधारमा यो भूभागलाई आफ्नो बनाउने षड्यन्त्र लगातार चलिरहेको स्थिति छ, होइन त? कुनै संवैधानिक सुरक्षा नभएको कारणले गर्दा यस्तो भइरहेको छ। भरत बस्नेतज्यूलाई म एउटा नै प्रश्न गर्न चाहन्छु, सिक्किमले यो भूभाग यदि भारतले जिम्मा लगाएको थियो भने अथवा ब्रिटिस भारतले जिम्मा लगाएको थियो भने किन 75 सालसम्म भारत सरकारको पक्षबाट सिक्किमले यो भूभागको पैसा खायो? किन किराय लियो? किन कम्पन्सेसन लियो? के को आधारमा लियो त? सिक्किमले मेरो भूभाग हो भनेरै त लिएको होला नि त, होइन? त्यस कारणले गर्दा अनि अरू प्रावधानहरू के भन्न चाहन्छु भने 371F यदि उहाँहरूले भन्नुहुन्छ सुरक्षा दिएको छ 371F ले, 371F ले नै सबै कुरो गरेको छ, मिल्नु सक्दैन। अनि सीएम गोले साहबले पनि अरू राज्यसँग सिक्किम मिल्दैन, यो अरू राज्य होइन, यो सिक्किमको हिस्सा हो। अनि सिक्किमले यो भूभागलाई छोड्नु भनेको चाहिँ त्योभन्दा दुर्भाग्य केही पनि होइन, होइन त? अर्को कुरो के हो भने त्यहाँको युवा जमातलाई, सिक्किममा अहिले रहेको युवा जमातलाई म के सुझाव दिन चाहन्छु भने सिक्किम जबसम्म तपाईँहरूलाई लाग्छ कि कुनै बाहिरी राजनीतिक शक्ति, दिल्ली केन्द्रित राजनीतिक शक्तिहरूले सिक्किमलाई राजनीतिक रूपले मुसा बनाएर खेलाउँदैछ भन्ने लाग्छ भने त्यसको पछाडि कारण के हुनसक्छ? आर्थिक तङ्गी, होइन त? आर्थिक दृष्टिकोणले यदि सिक्किम कमजोर बन्छ भने, यदि अर्थको निम्ति, फाइनेन्सको निम्ति सिक्किम खालि दिल्लीसँग भर पर्छ भने चाहिँ त्यस्तै हुन्छ। दिल्लीमा जुन पार्टीले सत्ता चलाउँछ त्यो पार्टीले राजनीतिक दृष्टिकोणले सिक्किमलाई मुसा बनाउनु केही पनि बेर लाउँदैन, होइन? त्यो त यो युवा जमातले, सिक्किमको युवा जमातले बुझ्छ। यो सबै हुनुको पछाडि कारण हो सिक्किमको अर्थतन्त्र। सिक्किम आर्थिक रूपले कति स्वतन्त्र छ भन्ने विषय हो। अनि सिक्किम आर्थिक रूपले त्यति बेलासम्म स्वतन्त्र बन्न सक्दैन, त्यति बेलासम्म दिल्लीले सिक्किमलाई अर्थको आर्थिक दृष्टिकोणले, अर्थको हिसाबले आधारमा त्यत्तिकै राजनीतिक के भन्छ त्यसलाई हस्तक्षेप गरिबस्छ जबसम्म सिक्किम आर्थिक रूपले स्वतन्त्र बन्दैन। अनि त्यो आर्थिक रूपले स्वतन्त्र बन्नुको निम्ति सिक्किमको सकल घरेलु उत्पाद बढ्नु पर्यो, सिक्किमको जिडिपी बढ्नु पर्यो, होइन त? दिल्लीको भर नपर्नु हो भने आफ्नो पनि उत्पादन बढाउनु पर्यो। अनि सिक्किमको जिडिपी 2024 को हेर्नु हो भने अन्तिमको दोस्रो स्थानमा छ। सकल घरेलु उत्पाद सिक्किमको त्यो स्तरमा छ। भनेपछि कहाँबाट आउँछ सिक्किम चल्ने पैसा भन्दा दिल्लीबाट। हाम्रो आर्थिक हामी कता भर पर्दैछौँ भन्दा दिल्लीमा, आफ्नो केही पनि छैन। त्यस कारणले गर्दा सिक्किमको सचेत युवा जमातलाई, शिक्षित युवा जमातलाई म यहाँबाट अपिल गर्न चाहन्छु, दार्जिलिङ सिक्किमको हुनु भनेको चाहिँ सिक्किमको जुन सकल घरेलु उत्पाद छ त्यसमा पनि होइन एउटा बढोत्तरी हुनु हो, अनि सिक्किम आर्थिक रूपले चाहिँ बलियो हुनु हो। किनभने दार्जिलिङको सकल घरेलु उत्पाद चाहिँ सिक्किमको भन्दा धेर छ। पछिल्लो 10 साल अगाडिको तपाईँले डेटा हेर्नुहोस्, त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ होइन। अनि अर्को कुरो के हो भने दार्जिलिङको भूभाग जुन चाहिँ छ यो उत्पादनको दृष्टिकोणले धेरै उर्वर भूभाग हो होइन। यहाँको सम्पदाले सिक्किमलाई आर्थिक रूपले बलियो बनाउन सक्छ भने हाम्रो अड्कल छ। अनि त्यो सिक्किमको निम्ति अति आवश्यक छ। यदि सिक्किम आर्थिक रूपले स्वतन्त्र भयो भने, यदि सिक्किम राजनीतिक दृष्टिकोणले स्वतन्त्र बन्न चाहन्छ, स्वायत्त बन्न चाहन्छ भने, कुनै पनि बाहिरी राजनीतिक शक्तिको हस्तक्षेप चाहँदैन भने आर्थिक रूपले सिक्किम बलियो हुनु जरुरी छ, स्वतन्त्र हुनु जरुरी छ। त्यस कारणले गर्दा पनि सिक्किमलाई आफ्नो जिडिपी इम्प्रुभ गर्नुको निम्ति रिसोर्सेस चाहियो, सम्पदा चाहियो। त्यो सम्पदा दार्जिलिङसँग छ। दार्जिलिङसँग जीआई ट्याग भएको चिया बगान छ, त्यस्तो त कति के के छ सर। त्यसै कारणले गर्दा सिक्किमले हामीलाई राजनीतिक सुरक्षा दिने हो होइन। हामी एक भएको खण्डमा हामी जुन राजनीतिक असुरक्षाको दौरबाट गुज्रिरहेका छौँ, हामी जुन सांस्कृतिक भाषिक असुरक्षाको दौरबाट गुज्रिरहेका छौँ, त्यो दौरबाट हामीलाई सिक्किमले जोगाउने हो। हामीले सिक्किमलाई आर्थिक जुन चाहिँ सङ्कट छ भविष्यमा आउने र अर्थको दृष्टिकोणले भर पर्नुपर्ने स्थिति छ बाहिरको सरकारहरूसँग, त्यो सङ्कटसँग सिक्किम बाहिर निस्किने भने दार्जिलिङले त्यसमा मद्दत गर्न सक्छ। हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ भन्ने आग्रह गर्न चाहन्छु। अनि अग्रजहरूलाई, चाहे सिक्किमको होस् चाहे दार्जिलिङको अग्रजहरूलाई होस्, यो एकीकरणको मुद्दा चाहिँ लाई चाहिँ धेर अलिकति आक्रामक नबनाइदिने म आग्रह पनि गर्न चाहन्छु। किनभने हामीले मिल्ने कुरा गर्दैछौँ, बाज्ने कुरा गरेको छैनौँ। हामी एकअर्काको सहारा बन्न सक्छौँ, हामी एकअर्काको के एउटा सङ्कट हार्ने होइन, सङ्कटदेखि जुझ्न मद्दत गर्ने एन्टिटी भएर अगाडि आउन सक्छौँ। डिमान्ड भनेको यस्तो नि, माग होइन कि यो चाहिँ तथ्य हो, यो चाहिँ हुनुपर्ने हो। वास्तवमा हाम्रो अध्ययन अनुसार चाहिँ 371 एफले नै हामीलाई बाँध्नुपर्ने हो जस्तो लाग्छ। 371 को एफमा 371 एफको क्लजहरू तपाईँले हेर्नु हो भने लेखिएको छ त्यहाँनिर सिक्किमको जथा सम्पत्ति, चलअचल सम्पत्ति 2 सालभित्रमा 77 भित्रमा फर्काइनु पर्ने, अनि सिक्किमलाई दिनुपर्ने, त्यो त फर्काएको छैन। सिक्किमदेखिको बाहिरको सम्पत्ति दार्जिलिङ बाहेक अरू कुन चाहिँ थियो र, त्यो फर्काइएको छैन, त्यो फर्काउनु पर्छ। सिक्किमले आफ्नो रिसोर्स पाउनु पर्यो नि त, कमाइ खाने भाँडो हो, त्यो पनि हो। सिक्किमलाई मैले भने नि, हाम्रो दार्जिलिङको मात्र यसमा हामीले के अरे फाइदा हेऱ्यौँ, हाम्रो मात्र सुरक्षा हेऱ्यौँ भने सिक्किमलाई लाग्नै सक्छ नि त, वर्तमान सिक्किमलाई कि हाम्रो चाहिँ के छ भनेर। उहाँहरूको पनि हामीले के अरे समग्रमा एउटा फाइदा हेर्नु पर्यो होइन, उहाँहरूको के भलो हुन्छ त यो भएको खण्डमा, त्यो पनि हामीले बुझाउन सक्छौँ। यो चिठीमा अहिलेको भूभाग सम्बन्ध मात्रै छ होइन, तर सिक्किमको भूभाग हो भन्ने हामीले सुरुमा चाहिँ सिक्किमबाट लिएको भूभाग हो भन्ने विषयमा चाहिँ अवगत गराएका छौँ। अनि योभन्दा अघिल्लो जुन चाहिँ हामीले चिठी लेखेका छौँ त्यसको हामीले अहिले सार्वजनिक गरेको छैनौँ। त्यो चिठीमा हामीले यहाँको संवैधानिक, राजनैतिक अनि यहाँको कतिवटा सामाजिक सांस्कृतिक जुन चाहिँ ढाँचा छ होइन, हाम्रो पृष्ठभूमि छ, त्यसलाई उजागर बनाएर राष्ट्रपतिलाई हामीले पत्रचार गरेका छौँ। त्यसको जस्तो हामीलाई उहाँबाट जवाब आउँछ हामी त्यो कुरो सार्वजनिक गर्नेछौँ। चिठी गएको छ। हामी एकै छौँ, हामी चाहिँ दुवै पक्षसँग छौँ, हामी एकीकरणसँग पनि छौँ, हामी के अरे गोर्खा राष्ट्रिय कङ्ग्रेससँग पनि छौँ, उहाँहरूसँग लगातार हामी सम्पर्कमै छौँ, चर्चामै छौँ। अनि त्यति मात्र नभएर हामी जनसाधारणसँग पनि छौँ, त्यति मात्र नभएर हामी सिक्किमेलीसँग पनि छौँ। यो जनसमर्थन भन्नुभएको चाहिँ तपाईँले चुनावी जनसमर्थन भन्नुभएको भोटको हिसाबले होइन, किनभने विगतमा के अरे सुबोध पाखरिनज्यू गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट संसदीय चुनावमा आफ्नो उम्मेदवारी त दिनुभएको थियो, उहाँ हार्नुभयो, भोट पाउनु भएन, त्यो चाहिँ चुनावी समर्थन हो होइन।
तर त्यहाँबाट नै बुझिन्छ कि दार्जिलिङको मान्छेले कतिको यो इस्युलाई चाहिँ सपोर्ट गरिरहेको छ।
अब नै दार्जिलिङको सपोर्ट होइन, विरोध कति गरिरहेछ भन्ने कुरो हो। विरोध नहुनु भनेको चाहिँ अप्रत्यक्ष चाहिँ त्यो चाहिँ समर्थनै हो। तर जुन प्रकारले हामी यो मुद्दालाई अगाडि राख्थ्यौँ पछिल्लो दिनहरूमा, मलाई लाग्छ त्यहाँ काहीँ न काहीँ अलिकति केही कूटनैतिक भुलहरू भयो जस्तो लाग्छ होइन। उहाँहरूको अनुभव, उहाँहरूको अध्ययनलाई म सम्मान गर्छु, तर अलिक कूटनैतिक पक्षहरू हाम्रो गलत भयो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो पक्षहरू हामी चर्चा गरेर अघि बढ्नुपर्छ जस्तो लाग्छ। हामी दुवै पक्षसँग, एकीकरण मञ्च अनि गोर्खा राष्ट्रिय कङ्ग्रेससँग हामी सम्पर्कमा छौँ, राम्रो सम्बन्ध छ हाम्रो। अनि उहाँहरूलाई त हामी यसरी सार्वजनिक प्रेसबाट पनि अपिल गर्न चाहन्छौँ, अब एक हुने समय सोचेको मात्र होइन, हामी गर्दैछौँ नि, हामीले गर्दैछौँ, सोचेको मात्र होइन, हामी गर्दैछौँ, त्यो पहल हुँदैछ। एक हुनुपर्छ, हामी त यहाँ प्रेसबाट पनि भन्छौँ उहाँहरूलाई एक हुनुपर्छ। अनि सिक्किमेली सचेत है, त्यो सिक्किममा पनि हुन्छ नि त, अब नेताको पछाडि कुद्ने त्यस्तो त छ, जहीँ तहीँ छ, तर सचेत सिक्किमको भविष्य, सिक्किमको आर्थिक भविष्य, सिक्किमको राजनीतिक स्वायत्तता, किनभने राजनीतिक स्वायत्तता भनेको सिक्किमको आर्थिक भविष्यसँग सम्बन्धित कुरो हो। आर्थिक दृष्टिकोणले सिक्किम स्वतन्त्र हुन सक्दैन भने कहिले पनि उसको राजनीतिक स्वायत्तता कामै लाग्दैन। त्यो अर्थले गर्दाखेरि, पैसाको कारणले गर्दा उसको राजनीतिक दलहरू सबै अर्कै दलको, दिल्लीको दलको कब्जामा हुन्छ। यदि ऊ आर्थिक दृष्टिकोणले स्वायत्त छ भने उसलाई कसैले पनि चलाउन सक्दैन। हामी त्यो स्वायत्तताको कुरा गर्छौँ अनि त्यो स्वायत्तता दार्जिलिङले सिक्किमलाई दिनु सक्छ, होइन त? त्यो कारणले गर्दा सिक्किमको सचेत वर्गलाई त्यो पुग्न पुच्छरमा टुङ्गो न टाङ्गोमा के अरे विरोध गर्ने समूहलाई होइन, तर सचेत शिक्षित सिक्किमको असली भविष्य, उज्जवल भविष्य सोच्ने, आर्थिक भविष्य सोच्ने, राजनीतिक स्वायत्तताको भविष्य सोच्ने जमातलाई हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, तपाईँले पनि मन चाहिँ बनाउनुपर्छ, मन ठुलो राख्नुपर्छ, भविष्य ठुलो बनाउनु, उज्जवल बनाउनु हो भने हामी अपिल गर्छौँ। अनि यो मुद्दा भनेको यसो हो, मुद्दा भनेको यस्तो हो नि, एउटा चिज म माग्छु सरकारलाई, होइन, सरकारको हातमा छ भने त्यो, यो चाहिँ हाम्रै हातमा छ, यो सरकारको हातमा भएको कुरो होइन नि। हामीले माग्यौँ भने त सरकारले त दिनैपर्छ, किनकि हामीले त भन्नु पऱ्यो हेर्नुहोस् त यो चाहिँ यो हो भनेर हाम्रै हातमा भएको कुरो देखाउने, हामीले सरकारको हातबाट खोज्ने कुरो होइन। सिक्किम दार्जिलिङ एकीकरण भनेको यो वास्तवमा हुनुपर्ने हो, स्वाभाविक रूपले हुनुपर्ने हो। बङ्गालले छोड्नु किन मान्दैन भने उसले छोड्दिन भन्ने एक प्रकारको अडान छ, त्यसमा आधारहरू छ। हामीले जुन बेला फ्यातुलो माग माग्यौँ, बङ्गालले त्यही बेलामा हामीलाई एउटा न एउटा प्रतिवेदन बनाएर हाम्रो मागलाई छापछुप बनाइदिइहाल्छ। जस्तै 86मा गोर्खाल्यान्डको मागलाई प्रतिवेदन बनायो नि सरकारले, ज्योति बसु सरकारले, होइन, सरकारी रिपोर्ट बनाएर पठायो नि, त्यसको अहिलेसम्म गोर्खाल्यान्ड पन्थीले जवाबै दिन सकेको छैन। 2 भोल्युमको प्रतिवेदन छ। तर मलाई लाग्छ जब हामी सिक्किम एकीकरणको कुरा गर्छौँ नि, पुरानो सिक्किमको कुरा गर्छौँ नि, त्यति बेला बङ्गाल सरकारले कुनै प्रतिवेदन बनाउनु सक्दैन क्या, सक्दैन कुनै प्रतिवेदन बनाउनु। अनि त्यति बेला चाहिँ बङ्गाल सरकारले के भन्छ, गोर्खाल्यान्ड भन्ने मान्छेलाई उचाल्नु लाउँछ। त्यहाँदेखि राष्ट्रिय चिनारीको कुरा आउँछ यहाँनिर, राष्ट्रिय चिनारीको। अब यसपालि पनि हुनैसक्छ, यसपालि पनि उठ्छ जस्तो लाग्दैछ, किनभने यो पालि भन्दा धेर अहिलेसम्मको सिक्किम एकीकरणको मुद्दाको इतिहासमा योभन्दा धेर कहिले पनि यो मुद्दा बाहिर निक्लेको थिएन, जनसाधारणमा पुगेको थिएन, यो पालि पुगेको हो। किनभने यो पालि जुन कमजोरीहरू थियो एकीकरणको मुद्दामा, कमजोरीहरू थियो, त्यो कमजोरीहरू पुर्ताल भएको छ, होइन? जुन कूटनैतिक पक्षहरू थियो त्यो पक्षहरू भरिएको छ। त्यस कारणले गर्दा फेरि कोही गोर्खाल्यान्ड भन्ने पनि निस्किहाल्छ कि हिरो जस्तो लाग्दैछ क्या, स्पोन्सर्ड, होइन?
त्यही त, के अरे यो सिक्किमले अब सिक्किमलाई चाहिँ कसरी मनाउने अब?
सिक्किमको मैले भने सिक्किमको सचेत वर्गले बुझ्छन् क्या। म 100% विश्वस्त छु, आश्वस्त छु, हामी आश्वस्त छौँ। सिक्किमलाई जुन चाहिँ आर्थिक तङ्गीमा हालेर आर्थिक रूपले कमजोर बनाएर दिल्ली केन्द्रित कुनै राजनीतिक दलहरूले सिक्किमको राजनीतिक स्वायत्ततालाई खेलाएर पछि गएर उनीहरूले सिक्किमको राजनीतिलाई पनि आफ्नो हातमा लिने कोसिसमा छ। यदि त्यो राजनीतिक शक्तिहरूसँग जुत्नु हो भने सिक्किम आर्थिक रूपले बलियो हुनु पर्यो। अनि त्यो आर्थिक आधारहरू दार्जिलिङले सिक्किमलाई राम्रोसँगले दिन सक्छ। बङ्गालले त्यही भएर त छोड्नु नमानेको। बङ्गालको 100% रेभेन्यूमा 28वटा जिल्लामा, अहिले त 29 पनि भएको होला होइन, त्यो जिल्ला 15% बङ्गाललाई रेभेन्यू दिने दार्जिलिङ जिल्ला हो। 28वटा जिल्ला मध्येमा 15% त एउटै जिल्लाले दिँदै, त्यो जिल्लाको नाम चाहिँ दार्जिलिङ हो। अनि त्यो रेभेन्यू नलिने सिक्किमले, होइन, त्यो रेभेन्यू नलिने सिक्किमले। सिक्किमको त जिडिपी भन्नुहोस्, यो 24को जिडिपी दोस्रोमा छ, अन्तिमको दोस्रोमा, सेकेन्ड लास्ट, पोडिचेरी भन्दा माथि मात्रै। सिक्किमको सकल घरेलु उत्पाद कम हुनुको कारण हो सिक्किम आफैमा सशक्त छैन आर्थिक रूपले। उसले दिल्लीको के भन्छ दयामा जिउनु परिरहेछ धेरै जसो चाहिँ। त्यो स्थितिबाट सिक्किमलाई, त्यो आर्थिक स्थितिबाट सिक्किमलाई दार्जिलिङको जीआई ट्याग भएको चिया बगान चाहिँ हामीले पुनर्जीवित गर्यौँ भने आरामले माथि निकाल्नु सक्छ। सिक्किमलाई परेको ऋणहरू आरामले बाहिर निकाल्नु सक्छ। त्योदेखि बाहिर झिलिमिली हेरेर हुँदैन नि सिक्किमले पनि। हरेक व्यक्तिको घरमा भएको बिल्डिङ र कार हेरेर हुँदैन नि। वास्तवमै सिक्किमको आर्थिक स्थिति के छ त भन्ने कुरोमा निर्क्योल गर्नु पर्यो सिक्किमवासीले।
होइन त? त्यस कारणले गर्दा सिक्किमको सचेत जमातले चाहिँ सोच्छन्, जसले बुझ्छन् उहाँहरूले सोच्छन्, सोचिरहेका छन्। हामीले यो कुरो चाहिँ निर्कल गर्नुपर्छ।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।